मर्टिडो र लिबिडोलाई कामको आधारमा नछुट्याउनुहोस्। याद राख्नुहोस् यो कुरा। काम होइन, प्रक्रियाको आधारमा, उद्देश्यको आधारमा काम जे पनि गर्न मिल्छ। चाहे तपाईँ चाहिँ कुनै पनि सेनामा किन नहोस् या तपाईँ कुनै पनि अवस्थामा किन नहोस्, त्यो जम्मै अवस्थाबाट पार पाउनको लागि उद्देश्य चाहियो तपाईँमा, महान उद्देश्य। यदि तपाईँले गरिरहनु भएको काममा महान उद्देश्य जोड्ने हो भने यो महान उद्देश्यले कर्मलाई लिबिडो बनाइदिन्छ। यदि उद्देश्य क्षीणहीन छ भने कर्म राम्रै रोजे पनि त्यो मर्टिदो नै हो। जस्तै तपाईँले किसान मजदुरहरूले जुन काम गर्छन् नि, मजदुरहरूले ऊ 4 बजेदेखि चाहिँ काम गरिरहेको हुनसक्छ, कतै कतै त अब 18 घन्टा काम गरेको हुनसक्छ। तर त्यो जम्मैको उद्देश्य के त भन्नाले 2-4 पैसा कमाउनु र घर परिवारलाई पाल्नु र त्यसपछि चाहिँ कुकुर बिरालो झैँ मर्नु, यस्तो हो भने त त्यो पनि मर्टिडो हो, याद राख्नुहोस्। त्यसैले मर्टिडो र लिबिडो चाहिँ छुट्याउने तरिका कर्मले छुट्टिँदैन, उद्देश्यले छुट्टिन्छ। यदि तपाईँ मजदुर भए पनि उद्देश्य महान छ, यदि तपाईँ किसान भए पनि उद्देश्य महान छ। जसरी चाहिँ माओ सेतुङ किसानकै छोरो थिए, याद राख्नुहोस्, किसानी काम गरे पनि सुरुमा, तर उद्देश्य के थियो त भन्नाले म जिन्दगीभर किसान भएर मर्ने होइन, मैले चाहिँ यो देशलाई चाहिँ बाटो देखाउनु छ। उद्देश्यको कारणले गर्दा त्यो किसान पछि गएर राष्ट्राध्यक्ष बने। त्यसैले मर्टिडो र लिबिडो छुट्याउने तरिका कर्म होइन, उद्देश्य हो। यहाँ चाहिँ मतलब सेनामा जाँदैमा चाहिँ मर्ने हो भने विन्स्टन चर्चिल मर्नु पर्थ्यो, तर उनी मरेनन्। त्यसकारण तपाईँको उद्देश्य महान रोज्नुहोस्, कर्म जुनसुकैलाई पनि अवसरको रूपमा प्रयोग गर्न सकिन्छ। अब कर्म पनि त्यस्तै, अब जस्तै कतिपय सैनिकहरू हामी देख्छौँ नि, कर्म पनि कर्मै चाहिँ खतरनाक लोजिसक्यो, त्यसमाथि पनि त्यो टेन्सनलाई बिर्सनको लागि रक्सी पिउने, त्यो टेन्सनलाई बिर्सनको लागि चाहिँ यौन क्रियाकलापमा संलग्न हुने, अपराधमा संलग्न हुने, घुसमा संलग्न हुने भएपछि त त्यो डबल मार पाइयो। एउटा त उद्देश्य मर्टिडो रोज के अरे उद्देश्य पनि रहेन र कर्म मर्टिडो त छँदैछ बाहिरबाट, उद्देश्य पनि घटिया रोज्न थाल्यो भने त्यो त डबल बेफाइदा हुन्छ। त्यसकारण उद्देश्य महान रोज्नुहोस्, कर्म त जे पनि चल्छ मित्र। त्यस हाम्रा धर्मशास्त्रीहरूले यौनलाई र प्रेमलाई पनि ज्ञान र मुक्तिको माध्यम बनाए, जसलाई तन्त्रशास्त्र भनिन्छ। कर्म हेर्दा त हामीले सिधा सिधा हेर्दा त अनआध्यात्मिक या चाहिँ अधार्मिक लाग्छ नि, यौन भनेको, प्रेम भनेको, तर त्यसमा टेकेर पनि मुक्तिसम्म यात्रा गर्न सकिन्छ, त्यसलाई तन्त्रशास्त्र भनिन्छ। त्यसकारण कर्मले तपाईँ मल्टिदोतिर गएको बुझाइँदैन, उद्देश्यले बुझाउँछ के का लागि। बस त्यसलाई छुट्याउनुहोस्। अब यसै बिचमा हाम्रो सम्पादकज्यूलाई एउटा पत्र आएको
लेख्दैछ भनेको मतलब अब लेख्ने होइन, लेख्न थालिसकेको छ, लेखिसकेको छ र गएको 2 हप्ता अगाडि मात्रै पनि मनोक्रान्तिसँग सम्बन्धित सामग्रीहरू त्यसमा छापिएको छ। र यो सायद सबै पत्रकारहरूले यो खचाखच भिड नदेखेर होला, खचाखच भिड देखेपछि अझ बाक्लै छाप्नेछन् र यो छाप्ने क्रम अझ बढाउनु छ। र त्यसको लागि के छ भने हामीहरू पत्रकारहरू अथवा जोसुकै पनि सबैभन्दा बढी विश्वास गर्ने चाहिँ आँखैमा हो, आफैले प्रत्यक्ष हेरेपछि हो। हामी कुनै घटना घटिसकेपछि त्यो ठाउँमा जान चाहन्छौँ, आफ्नै आँखाले हेर्न चाहन्छौँ। कालीकोटमा माओवादी र सेनाको बिचमा घमासान लडाइँ भयो, नेपालीका सन्तानहरू त्यहाँ मरे, नेपालीहरू मरे, आखिर जो मरे भने पनि त्यहाँ हामीले अहिलेसम्म जान पाएका छैनौँ। र गएको भएदेखि अहिले जति लेख्यो नि हताहत भएको विवरण जति मार्मिक किसिमले आयो त्योभन्दा बढी आउने थियो। त्यसो भएको हुनाले यो ठाउँमा पनि पत्रकारहरूले भिजिट गर्नु, पत्रकारहरू आउनु, पत्रकारहरूले हेर्नु आवश्यक छ। यसको लागि मनोक्रान्ति व्यवस्थापकहरूमा उहाँहरूलाई भिजिट गराउने योजनाहरू पनि त्यत्तिकै तदारुकताका साथ हुनुपर्यो। धन्यवाद।
त मित्र, अब हामी दुईवटा प्रश्नमा छौँ। डाक्टर सुभद्रिका ढकाल, गुरुदेव प्रणाम। अब धेरै धेरै मनोक्रान्ति प्रवचनको निमित्त धरहरा पार्टी प्लेस केही साँघुरो, सहभागी धेरै हुनाले यसलाई बिस्तार बिस्तारै अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो फराकिलो ठाउँमा गर्न पहल गर्न पाए बेस हुन्थ्यो। यसमा सरकारी सहयोग भए बेस हुने थियो।
भावना त हामी जम्मैको त्यही हो, बेस त हुने थियो, तर अहिलेसम्म हामीले नखोजेको पनि होइन। त्यसअनुसार अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्ता ठाउँका हाम्रो सम्पादकज्यूले भर्खरै भन्नुभयो जस्तै उहाँहरूलाई यो कार्यक्रमले राष्ट्रलाई बिम्जाउँदैछ भन्ने कुरा त लाग्नु पर्यो। त्यो लगाउने काम, त्यो प्रयास हामीबाट पनि हुनुपर्छ। र अहिले हाम्रो धरहरा पार्टी प्लेस मात्र होइन, नेपाल टेलिभिजनबाट जुन प्रसारण हुँदैछ, अस्ति चाहिँ कम्तीमा 1500 जति साथीहरूले योग गरेको त्यो दृश्य जब नेपाली जनताले हेर्नेछन् आउने शनिबार, र त्यसपछिबाट सायद यो राष्ट्रिय अभियान हो, यो राष्ट्रिय योजना हो भन्ने धेरैलाई लाग्दो हो। र त्यसरी लाग्यो भने उहाँहरूबाट हामीले त्यो सहयोग पाउन सक्छौँ। अन्यथा हामीले सरकारी सहयोग भनेको अहिलेसम्म चाहिँ सामान्यतया खोजेको पनि छैन। सामान्यतया कुनै कुनै कार्यक्रमै पर्यो भने विशेष खोजियो र त्यसरी हामीलाई सहयोग आएको पनि छैन। त्यसैले हाम्रो पहल जारी नै छ र सुभद्रा डाक्टर साहबको लागि चाहिँ हामीले के भन्नुपर्छ त भन्नाले यो जवाफको रूपमा कि मनोक्रान्तिको 18वटा पावर पोइन्टमा एउटा पावर पोइन्ट राजनीति पनि भएको कारणले गर्दा कुनै दिन चुनाव होला र त्यो बेला चाहिँ मनोक्रान्तिवादीहरू पनि चुनावमा उठ्नेछन् र त्यो बेला त हाम्रो अन्तर्राष्ट्रिय भवन मात्र होइन, सिङ्गो राष्ट्रै हाम्रो बन्नेछ। अब यो दुखी छु कि खुसी छु? यो दुखी जस्तो देखियो है। आज चाहिँ यो गाई जात्रा पनि परेकोले मलाई यो अभिप्सुजीले भन्नु पर्यो, यो दुखी कि खुसी लेख्नु भयो? लु, को हुनुहुन्छ यो अभिप्सुज्यू? डर लागेको छ उहाँ। दुखी कि खुसी? दुखी। ए गुरुज्यू, म मनदेखि एकदमै दुखी छु, हाँस्न सकिरहेको छैन। अब दुखी छु भनेपछि हाँस्न सकिरहेको छैन भन्नै पर्दैन। के नगर्ने के गर्ने दुविधामा छु, लक्ष्य जान्न सकिरहेको छैन, कृपया प्रत्यक्ष र छोटो आनन्द रहने विधि बताइदिनु होला। विश्वास कायस्थ। यसरी छोटो आनन्द रहने विधि खोज्ने मान्छे नै लामो दुःखमा फस्ने हो। अहिलेसम्म जिन्दगीमा हामीले त्यही छोटो आनन्द हुने खोजेकै कारणले गर्दा हामी दुखी भएको। अब म यसलाई चाहिँ सिगमन्ड फ्रोइडको मनोविज्ञानसँग जोडेर अलिकति खुलस्त पार्न चाहन्छु। उहाँले मान्छेको मनको तीनवटा तहको कुरा गर्दाखेरि इड, इगो र सुपर इगोको कुरा गर्नुभयो। इड भनेको इमोसन, यसलाई यसरी बुझौँ, उत्तेजना। बाहिर म सडकमा हिँडिरहेछु, एउटा ह्यान्डसम तरुण देखेँ, देख्नासाथ मलाई चाहिँ अँगालो हाल्न मन लाग्यो, तरुण ह्यान्डसम देखेपछि, अथवा च्वाख देखेँ अँगालो हाल्न मन लाग्यो। अब त्यो त स्वाभाविक कुरा हो है। च्वाख देखेँ केटालाई अँगालो हाल्न मन लाग्छ, ह्वाक देखेँ केटीलाई अँगालो हाल्न मन लाग्छ। अब जवान भएको नत्र के प्रमाण थिए? मन त लाग्छ। यो मन लाग्नुलाई अपराध नठान्नुहोस्, पाप नठान्नुहोस्, यसलाई स्वाभाविक प्रक्रिया ठान्नुहोस्। यसलाई इड भनिन्छ, इन्स्टिङ्क्ट अथवा संवेग। यो सबैमा हुन्छ, भएन भने त्यो मान्छेको रोगी हो भनेर बुझ्नुहोस्। कसैलाई मलाई यस्तो फिलिङै छैन भने चाहिँ मन डक्टर कहाँ जचाउन जानुहोस् भन्नु। किन भन्नाले या त मुक्त पुरुषमा हुँदैन, या त चाहिँ बिल्कुलै मानसिक रूपमा गिरेपछि हुँदैन। याद डिप्रेसन भएपछि कुनै पनि चिजमा इन्ट्रेस्ट हुँदैन। त्यसकारण सौन्दर्य देखेर पनि वाउ भनेन भने यसको मतलब यो गयो। त्यसैले यो सामान्य प्रक्रिया हो। तपाईँ अहिले पनि स्वस्थ हुनुहुन्छ भन्ने प्रमाण के त भन्नाले च्वाख देखेपछि रमाइलो लाग्छ। जति बेसी रमाइलो लाग्छ त्यति तपाईँ अझै पनि जीवन्त हुनुहुन्छ। याद राख्नुहोस्। अब कतिलाई के लाग्यो भन्दा म त ठिकै रहेछु, अरू मैले त पाप भन्ठानेको, ए ओहो हल्का भयो सर, अबबाट म धेरै हेर्छु भन्नु होला। यसलाई इन्स्टिङ्क्ट, यो सिगमन्ड फ्रोइडको भाषामा यो संवेग हो, सबैमा हुन्छ। यो पाशविक वृत्ति पनि हो, जनावरमा पनि हुन्छ, हामीमा पनि हुन्छ। अनि त्यसलाई देख्न साथ अँगालो हालौँ कि जुर्मुराइन्छ है। जनावरले भए झ्वाम्मै हाम फाल्थ्यो, अथवा जो हाम फाल्छ त्यो जनावरै हो। अब सुपर इगो जाग्छ। सुपर इगोले के भन्छ? ए पक पक पाप लाग्छ मलाई।
घरमा श्रीमती भएर थाहा छैन, अथवा तेरो श्रीमानले काट्ला तँलाई। यो सुपर इगो याद राख्नुहोस्। इन्स्टिङले हाम्फाल यार हाम्फाल भनिरहेको हुन्छ है, तर सुपर इगोले के भन्छ? पाप लाग्छ, बर्बाद हुन्छस्, खत्तम हुन्छस्। अब हेर्नुहोस्, जैविक रूपमा कुरा गर्दाखेरि त्यस्तो फिलिङलाई एक्सप्रेसन दिनुपर्छ, त्यसमा शङ्का छैन। तर एक्सप्रेसन दियो भने ऊ बर्बाद हुन्छ समाजमा। त्यसकारण सुपर इगोले तुरन्तै सेन्सर गरिहाल्छ, हे मरा पाप लाग्छ। अब पाप लाग्छ भनेर हुन्छ, यहाँ जागिसकेको छ फिलिङ, केमिकल चेन्ज भइसक्यो, पाप लटेर कति त त्यस्तो हुँदो हो अघि। अब पाप लाग्छ भने केही पनि नगर्ने हो भने यो मानसिक कुण्ठा बन्छ, पागल हुन्छ यो मान्छे। हेर्नुहोस् है, पाप लाग्छ पाप लाग्छ भन्दै इमोसनलाई आउटलेट दिएन भने यो मान्छेलाई मानसिक रोग लाग्छ, यो पक्का। अब उनलाई मानसिक रोगबाट त जोगाउनु पर्यो प्रकृति माताले। के गरिदिन्छन् त भन्नाले अब इगो बिचमा आउँछ, जसलाई हामी अहम भन्छौँ। इगोले के भन्छ भन्नाले इगो बडा चलाक बुद्धि हो इगो भनेको है। अनि इगोले अहमले के भन्छ भन्नाले फिलिङ छ नि, त्यो फिलिङलाई चाहिँ के भन्छ, हुन त हुन्छ अँगालो हाले पनि, तर यहाँ हुँदैन, समय होइन है, यो तेरी श्रीमती होइन, घरमा छे तेरो श्रीमती अथवा तेरा श्रीमान कुरेर बसेका छन्। यो जम्मै कुरा इगोले डाइभर्ट गरिदिन्छ माइन्ड। हुन त हुन्छ, अँगालो हाल्नु हाल्नु मन लागेको त हो, त्यसलाई चाहिँ पख यार पख, यो मिले छैन, टाइम मिले छैन, अझै चाहिँ सूर्य ढल्के छैन, क्लबहरू नाइट क्लब खुलेकै छैन, त किन हतारी पछि त तेरै त हो नि सबै, सम्झाउँछ उसले। अनि भर्खर मात्रै हुँ हुँ गरेको, ठिक छ, घडी हेर्छ, ल साँझ आउँदैछ। That is ego. इगोले डाइभर्ट गर्दैन। यसरी मान्छेलाई अहिलेसम्म पागल बन्नुबाट जोगाउने काम इगोले गरेको हुन्छ, उनलाई ब्यालेन्स गरिदिन्छ। यदि सुपर इगोले भने जस्तै दबाउँदै जाने हो भने फेरि खुस्किँदै जान्छ। त्यसकारण उनले आउटलेट दिन्छ। आउटलेट किन भन्नाले चाहनु त चाहिएको हो। जसरी हाम्रो सम्पादनज्यूलाई पनि अघिदेखि आफ्नो पिसाबलाई सम्पादन गरौँ जस्तो लागेको थियो, सम्पादन भन्दा झिकेर यो नचाहिने काटछाट गर्नु, अघिदेखि हतारिनु भयो उहाँ। अब उहाँले गएर चट्ट चाहिँ सम्पादन गरेर आइदियो। अब उहाँलाई राम्ररी पढ्न सकिन्छ। अघिसम्म अलिकति गाह्रो नबुझे नबुझे जस्तो, बसे पनि तन्किए तन्किए जस्तो, रन्के रन्के जस्तो, अहिले रिल्याक्स, किनभने सम्पादन भइसक्यो। 15 वर्षको अनुभव जो छ, अहिलेसम्म कोही पनि हाम्रा अतिथिले बिचमा यसरी सम्पादन गरेको देखेकै छैन। उहाँहरू त मुचेर बस्छ, त्यसकारण उहाँहरूको खैरियत छैन। तर उहाँ मेरो विचारमा उहाँ दीर्घायु हुनुहुन्छ। किन भन्नाले उहाँलाई पिसाब च्याप्यो, यो चाहिँ इन्स्टिङ्क्ट हो, याद राख्नुहोस्, स्वभावले च्याप्छ इन्स्टिङ्क्ट, हे जा भन्यो। अनि सुपर इगोले के भन्छ, ल यहाँ कहाँ पिसाब गर्नु, म जनावर हुँ र। अब इन्स्टिङ्क्टले भनेछ नि ठोकिहाल ठोकिहाल भने के भन्नाले गाह्रो भइरहेछ। अनि सुपर इगोले के भन्छ, नठोक यहाँ, टोयलेट त्यहाँ देखिनस्। हो, यो इगोले आएर भन्ने। हेर्नुहोस् है, सुपर इगोले चाहिँ यहाँ पिसाब गर्नु हुँदैन, इगोले के अरे इन्स्टिङ्क्टले पिसाब गरिहाल, फोर्स दिँदैछ। सुपर इगोले यहाँ हुँदैन, अनि इगोले चाहिँ त्यहाँ टोयलेट छ भनेर यो आउटलेट। त्यसकारण मान्छेलाई बचाउने काम इगोले गर्छ, याद राख्नुहोस्। त्यसैले जो कोही पनि मान्छे संसारमा शक्तिशाली भए, महान भए, इन्स्टिङ्क्टको कारणले त मान्छेहरू मान्छे बन्दैन पहिले, ऊ जनावर इन्स्टिङ्क्टलाई मात्रै पछ्याउने, सुपर इगोलाई पछ्याउने मान्छेहरू पनि एकदमै पीडित, उनीहरू पागल, उनीहरू डिप्रेस्ड, उनीहरू खत्तम हुँदै जान्छ। समाजले के भन्ला, अरूले के भन्ला, के भन्ला त हो, तर आउटलेट खोइ त हो। आउटलेट चाहिँ इगोले मात्रै दिन्छ, त्यो हिसाब मिलाउँछ बस।
त्यसकारण यी कुराहरू हामी सबैले सिक्नुपर्छ मित्र। तपाईँलाई छिट्टै जुन चाहिँ सुख खोज्नुभयो भने तपाईँले दुःख पाउनुहुन्छ। त्यसकारण छिट्टै सुख नखोजौँ, एउटा कुरा यो बुझौँ। छिट्टै खोज्नाले जस्तै चाहिँ यी अघि मैले भनिहालेँ, मैले छिट्टै खोजेँ भने चाहिँ अहिले यहीँ पिसाब गर्नुपर्ने हुन्छ, नखोजौँ। त्यसकारण सुखको बाटो बुझ्नुहोस्। पहिलो काम तपाईँले खाइरहनु भएको भोजनलाई चेक गर्नुहोस्। खाना जथाभावी खायो भने मान्छेलाई इरिटेट गरिदिन्छ। त्यसकारण खानालाई दोस्रो काम व्यायाम जोड्नुहोस् जीवनमा। यदि व्यायाम भएन भने मान्छेलाई फ्रेसनेसै फिलिङ हुँदैन। अनि तेस्रो काम सकारात्मक रूपमा सोच्न सिक्नुहोस्। त्यसैले आहार, विहार र विचार, यो यत्रो कुरा जम्मै हाम्रो सबै किताबमा आइसकेको छ। नयाँ स्वास्थ्य रहस्यमा कसरी स्वस्थ रहनेछ, मानसिक स्वास्थ्यमा कसरी यो पीडाबाट मुक्त हुने, अरू कसरी मुक्त हुन्छन् त्यो छ। हामीले 72वटा किताब, 73वटा किताब यहाँहरूसँग समक्ष पस्किसकेका छौँ। त्यसकारण अलिकति अध्ययन गरेर अनि त्यसभित्र नबुझेका कुरा केही छन् भने सोद्धा बढी सान्दर्भिक हुन्छ। अन्यथा अहिलेलाई तपाईँले यति मात्रै बुझ्नुहोस् कि बिहान बिहान केही नजाने पनि मर्निङ वाक गर्न हिँड्नुहोस् र खानपानमा फलफुललाई बढी जोड दिनुहोस्, तरकारीलाई बढी जोड दिनुहोस्, प्राकृतिक खानालाई बढी जोड दिनुहोस्। बिस्तारै तपाईँको मुड चेन्ज हुन्छ।